नमस्कार सबैजनालाई। यस भिडियोमा म तपाईहरुलाई काठमाडौंबाट मात्र 40 किलोमिटरको दूरीमा रहेको सिन्धुपाल्चोक जिल्लामा पर्ने एभरेष्ट चिया बगानमा लैजाँदैछु। काठमाडौंबाट स्कुटरमा नै 2 घण्टाभित्र नै पुग्न सकिने यो सुन्दर गन्तव्यमा इलामको याद दिलाउने चिया बगान र मनमोहक हिमशृङ्खलाहरू देख्न सक्नुहुनेछ। हामी अहिले काठमाडौँको चाबेल चुचेपाटीमा छौँ। त्यो दिन सोनाम लोसार पनि भएकोले बौद्धनाथको बाटोमा गाडीको चाप बढी नै थियो। एभरेष्ट चिया बगान पुग्नको लागि जोरपाटी साँखु रोड हुँदै जानुपर्छ। साँखु पुगेपछि जर्सिङ पौवा जाने बाटो हुँदै अघि बढ्नुपर्छ र जर्सिङ पौवा पुगेपछि चाहिँ भोटे चौर जाने बाटो छुट्टिन्छ र त्यहाँबाट हामी चिया बगान पुग्न सक्छौँ। त्यस दिन साँखुमा साली नदीको मेला लागेको थियो, त्यसैले बाटोभरि भक्तजन र गाडीको जाम थियो। मेलाले गर्दा वान वे बनाएको रहेछ रोडलाई, त्यही भएर साँखु बस्तीभित्रको बाटो हुँदै जानुपर्ने भयो। साँखु बस्ती फर्स्ट टाइम छिरेकोले एकछिन बाटो खोज्न गाह्रो भयो। साँखु बस्ती पनि पाटन र भक्तपुर जस्तै कला र मन्दिरले सजिएको ठाउँ रहेछ। एकछिन त्यहाँका बासिन्दालाई सोधेर जर्सिङ पौवा जाने बाटो पत्ता लगाएर हाम्रो यात्रालाई फेरि अघि बढाउँछौँ।
त्यो बहिनीलाई सोध्नुपर्छ क्या, बहिनी यो जर्सिङ पौवा जाने यतैबाट होइन?
उता उल्टा बाटो।
यो यता यो बाटो उता कहाँ मिट हुन्छ?
उ त्यो यता साइडमा छ नि बाटो, त्यहाँबाट।
ए त्यहाँबाट मिल्छ? हुन्छ, thank you. है फेरि रङ बाटो गएको जस्तो लाग्थ्यो हो।
म 2 वर्ष अगाडि पनि यो बाटोमा यात्रा गरेको थिएँ। त्यति बेला रोडहरू सबै बनाउँदै थियो। जोरपाटीदेखि चिया बगानसम्म नै बाटो खराब, तर यो अन्तरालमा बाटो मर्मत भएर कतै कालो पत्रे कतै ढलान गरेको रहेछ। त्यही भएर यात्रा छिटो र आरामदायी भयो यसपालि। जर्सिङ पौवामा पुगेपछि भोटे चौर जाने बाटो समातेर अघि बढ्नुपर्छ। पहिला आउँदा बाटो सबै बन्दै थियो, नयाँ पिच बाटो बनेकोले त्यतै पो लागिएछ। साइन बोर्डमा भोटे चौर जाने बाटो भनेर डाइरेक्सन दिएको छ, राम्रोसँग हेर्नु होला है त। जर्सिङ पौवाबाट भने बाटो धेरै ग्राभेल र कुनै कुनै ठाउँमा मात्र पिच छ। पानी परेको बेला नआउँदा ठिक होला है यो बाटो।
बाटो आएछौँ। यो ठाउँलाई चाहिँ के भन्छ, शङ्खरापुर 1 चौकी भन्ज्याङ भन्ने रहेछ यो ठाउँलाई चाहिँ। साथी देख्न सक्नुहुन्छ है, काठमाडौँबाट तपाईँको जस्ट कति किलोमिटर, जस्ट 30 किलोमिटरमा आयो भने यस्तो हिमाल देख्न सक्नुहुन्छ क्या। अब यस्तै गरे क्या। अब ओए काठमाडौँ जिल्ला सकियो। हजुर, हामी अहिले भोटे चौरमा छौँ।
भोटे चौर कटेर अलिक अगाडि ओर्लेपछि 0 किलो भन्ने ठाउँमा पुगेर हैबुङ जाने बाटोलाई समातेर 2 किलोमिटरको यात्रामा एभरेष्ट चिया बगान पुग्न सकिन्छ।
र यताबाट चाहिँ यो बाटो छोडेर चाहिँ यसरी चिया बगान भनेर लेखेको छ है, यसरी जानुपर्छ है। स्वागतम चिया बगान हैबुङ पार्टी भन्ज्याङ पर्यटकीय मार्ग, प्रवेशद्वार मेलम्ची नगरपालिका वडा नम्बर 2 सिन्धुपाल्चोक 0 किलो।
बाइकलाई तल नै पार्क गरेर 5 मिनटको पैदल यात्रामा हामी चिया बगानको बिचमा पुग्छौँ।
एभरेष्ट टी स्टेटमा स्वागत छ। अब चाहिँ
गाईको त बिहे भएर दुइटा मात्रै छैन गाउँमा।
यहाँबाट 5 मिनटको हिँडाइ भन्नुभएको छ बाजेले।
ल है, यहाँ के लेखेको छ, चियाको बोटलाई नोक्सान हुने कार्य गर्न मनाइ छ। अहिले चाहिँ हामी यो के भन्छ यसलाई, हैबुङ जाने बाटोमा रहेको एभरेष्ट टी स्टेटमा छौँ होइन। अहिले अपराह्न अहिले 4 बज्न लागिसकेको छ होला। देख्न सक्नुहुन्छ पछाडि घाम डुब्दैछ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पर्छ माथिको डाँडामा चाहिँ। यसरी यति राम्रो सुन्दर चिया बगान रहेछ यहाँ है। है इलाम जस्तै छ होइन गाइज, इलाम जस्तै चाहिँ नभनौँ होइन, तर जे होस् काठमाडौँ नजिकै यति चियाको बगैँचा, चिया खेती भनौँ न, यो चाहिँ नजिकै पर्छ। र सुत मान्छेहरू हुनुहुन्छ, त्यहाँसम्म जानुपर्छ हिँड्दै अब बिस्तारै। सो यो चाहिँ एभरेष्ट टी स्टेट तपाईँको सिन्धुपाल्चोक डिस्ट्रिक्टमा रहेको हैबुङ जाने बाटोमा पर्दछ। एकदमै राम्रो ठाउँ, तपाईँहरू परिवारसँग आउनुहोस्, बेस्ट प्लेस।
Just enjoy the view.
त्यो सोफा चाहिँ बनाएको नि।
ल है, अब चाहिँ हामी जाँदैछौँ। मस्तै भ्यू देखाएको छ है हजुर, बबाल देखाएको बबाल। एकछिन रेस्टिङ यार तल।
हामीलाई हिमालमा सूर्य अस्ताएको बेलाको पल पनि हेर्न मन थियो, त्यही भएर फर्किँदा भोटे चौरमा बसेर सूर्यास्तको बेला देखिने सुन जस्तै टल्किने हिम श्रृङ्खलालाई हेरेर एकछिन त्यहाँ हरायौँ।
त्यसो पो त है, वान वे थियो नि त है। ओहो, यहाँ दामी देख्दो रहेछ यार। मलाई हिमालभन्दा बरु यस्तो हेर्न रमाइलो लाग्छ क्या।
बेलुका फर्किँदा नि फेरि साँखु बस्तीमै छिर्यो। यो लेफ्टको पिच बाटो हुँदै जानुहोला है।
काठमाडौंबाट यति नजिकै रहेको यो रमणीय ठाउँमा आउनको लागि यो भिडियोले तपाईहरुलाई मद्दत गर्नेछ भन्दै केही मिस्टेकहरू भएमा चाहिँ माफ गर्नुहोला। धन्यवाद। जय नेपाल।